मान्यताका किसिम: तथ्यगत मान्यता डिफ्याक्टो, अर्को कानुनी मान्यता डिजुरी रिकग्निसन, अर्को तदर्थ मान्यता एडहक रिकग्निसन। पहिलो नम्बरमा मान्यताको तथ्यगत मान्यता भन्नाले कुनै राज्य वा सरकार वा राजनैतिक निकायको अस्तित्वलाई पूर्ण रूपले स्वीकार नगरी औपचारिक रूपमा मान्यता प्रदान नगरिएको, तर त्यस्तो राज्य वा सरकारलाई वा निकायलाई व्यवहारमा भने मान्यता दिएको स्थितिलाई तथ्यगत मान्यता भनिन्छ। तथ्यगत मान्यता पूर्ण मान्यता त होइनन्, तर पूर्ण मान्यताको प्रारम्भिक चरण हो। तत्काल पूर्ण मान्यता दिन अन्कनाउनु पर्ने तर व्यवहारमा मान्यता नदिई पनि नहुने स्थितिमा यस प्रकारको तथ्यगत मान्यता दिने गरिन्छ। जस्तै सन् 1917मा सोभियत सङ्घको स्थापना भएको अथवा स्थापना भएको सोभियत सङ्घ रुसलाई धेरै हदसम्म पश्चिमा कन्ट्रीहरूले मान्यता दिएका थिएनन्, तर व्यवहारमा भने व्यापारिक सम्बन्ध 1921मै स्थापना गरेका थिए, स्थापित गरेका थिए। जस्तै ब्रिटेनले गरेका थिए, फ्रान्सले गरेका थिए। त्यसकारण यी दुवै देशले 1923मा आएर मात्रै सोभियत सङ्घलाई मान्यता दिएका थिए। मान्यताको दोस्रो प्रकारमा कानुनी मान्यता डिजुरी रिकग्निसन, औपचारिक रूपमा संवैधानिक कार्यविधि पुर्याई नयाँ स्थापना भएको राज्यलाई, सरकारलाई वा निकायलाई लिखित सूचना दिएर वा औपचारिक रूपमा घोषणा गरिएर दिइने मान्यतालाई कानुनी मान्यता वा पूर्ण मान्यता भनिन्छ। कानुनी मान्यता पूर्ण र अन्तिम मान्यता पनि हो। तेस्रो नम्बरमा तदर्थ मान्यता। तथ्यगत मान्यता वा कानुनी मान्यताको स्पष्ट अभाव भएको अवस्थामा कहिलेकाहीँ कुनै निश्चित प्रयोजनका लागि कुनै राज्यको अस्तित्वलाई स्वीकार गरी मान्यता दिनुपर्ने अवस्था सिर्जना पनि हुन सक्दछ। यसरी कुनै निश्चित प्रयोजन र सो प्रयोजनको अवधि भरको लागि मात्र दिइने मान्यतालाई तदर्थ मान्यता भनिन्छ। उदाहरणको लागि 1954मा हिन्द चीनको सङ्कट समाधान गर्नको लागि जेनेभा सम्मेलनमा संयुक्त राज्य अमेरिकाले जनगणतन्त्र चीनलाई वार्ताको प्रयोजनको लागि मात्र तदर्थ मान्यता दिएको थियो।